म्याथ कसरी पढ्ने? पढ्यो पढ्यो अनि बिर्सिन्छ, दिमागमै पस्दैन। सर यो म्याथ किन राख्यो होला, बडा गाह्रो छ सर, बुझ्नै गाह्रो छ, बुझे जस्तो हुन्छ तर बुझेको हुँदैन, यसलाई कसरी सुधार्ने? र वास्तवमा यो समस्या तपाईको मात्र होइन, यो समस्या एउटा डेटा अनुसार मैले यति जनाको पाएछु। हेर्नुहोस्, 5% विद्यार्थीहरू, 5% म्याथ पढ्ने मध्येको कुरा म गरिरहेको छु है। 5 चाहे त्यो लोकसेवाको म्याथ हो, चाहे कुनै बोर्ड इक्जामिनेसनको म्याथ हो, 5% विद्यार्थीहरू आनन्द लिएर पढ्छन्, आनन्द उठाउँछन्, मजा आउँछ उनलाई। र 20% साथीहरू बुझे जस्तो मान्ने ठान्ने, अलिकति थोरै इन्ट्रेस्ट त आउँछ तर आनन्द चाहिँ आउँदैन, अलि भार जस्तो फिल हल्का हल्का गर्छन्। र 75% साथीहरूको अवस्था के हुन्छ भने, भाइ यो किन पढ्नु पर्यो होला, कसले बनाएको होला यो म्याथ, किन सिलेबसमा राख्यो होला, यस्ता कुराहरू खेलिन्छन् दिमागमा। अब तपाईँ यिनीहरूमध्येमा कुनमा पर्नुहुन्छ? अधिकांश त 75% हुन्छन्। अब यो यसमा तपाईँ कुन प्रतिशतवालामा पर्नुहुन्छ त्यो त तपाईँलाई थाहा होला। तर म खास गरी मैले यहाँहरूलाई जो 75% धेरै मात्रामा जो हुनुहुन्छ, जसले म्याथलाई एकदम गाह्रो बोझिलो ठान्नुभएछ, भाइ उहाँलाई कसरी उकास्ने, भाइ उहाँको म्याथलाई कसरी राम्रो बनाउने, के गर्न सकिन्छ, छ कि कुनै उपाय? भाइ त्यो त चिन्ताको विषय उहाँमा पनि छ र साथै हामीमा पनि हुन्छ। त मैले केही टिप्स लिएर आएछु, 5वटा टिप्समा हामी थोरै छलफल गर्नेछौँ। र यो पाँचैवटा कुरा जुन यहाँ छ यसमा तपाईँले कति प्रतिशत प्रयोगमा ल्याउनु भएछ, हुन त ल्याउनु भयो होला, तर कतिको प्रतिशतमा तपाईँ यसलाई युटिलाइज गर्नुभएछ यो कुरामा, यो तपाईँमा निर्भर गर्छ। र यदि थोरै थोरै मात्रै यसमा तपाईँले इन्ट्रेस्ट लिनुभएछ यो पाँचैवटा पोइन्टमा भने अब एकदमै राम्रोसँग यसमा इन्ट्रेस्ट लिएर जानुहोस्। तपाईँ यहाँबाट यहाँ आउँदै यहाँ आइपुग्नुहुन्छ, यो निश्चित छ। फेरि यो कुनै मैले गफ लगाए होइन, तर तपाईँले ठान्नुपर्छ, मान्नुपर्छ र म यो फलो गर्छु भनेर लाग्नुपर्छ। अब यो के हो हेर्नुहोस्, एक नम्बरमा छ धार लगाउन जरुरी। अब म के भन्छु भने तपाईँले म्याथमा धार कहिले लगाउनु भयो? धार भनेको कुरा बुझ्नुहोस् है, म्याथमा धार लगाउनु भनेको के हो भने, जस्तै तपाईँहरूले यो भनाइ सुन्नुभएछ कि छैन, अब्राहम लिङ्कनले के भन्थे भने, यदि मलाई कुनै एउटा रुख काट्न दिनुस्, एक बन्चरो मेरो हातमा दिनुस् र यो रुखलाई 6 घन्टामा काट्नुपर्छ भन्ने भन्नुहुन्छ भने म त्यो 6 घन्टालाई म कसरी युज गर्छु? म त्यसमध्येको 4 घन्टा मैले बन्चरोमा धार लगाउनमा समय दिन्छु र 2 घन्टा यानि 120 मिनटमा त्यसलाई काट्नमा टाइम दिन्छु। त्यो गर्यो भने वास्तवमा त्यो रुखलाई साँच्चीकै 120 मिनटमा हानेर काटेर ढाल्न सकिने भयो, काम तमाम भयो। तर अब त्यो बन्चरोलाई विचार गर्नुहोस्, त्यो बन्चरोलाई तपाईँले धार नलगाइकन अथवा अलिअलि लगाए जस्तो गर्ने र काटेको काटे गर्ने भने सायद मलाई लाग्छ दिनभरिमा पनि सकिँदैन, पसिना पनि कति बग्छ, मेहनत पनि कति जान्छ है, उचाट पनि कति लाग्छ, काट दिनभरिमा पनि सकिँदैन। हो त यो हो रणनीति, यसरी हो म्याथलाई इजी बनाउने कुरा। त मेन पोइन्ट हो धार लगाउन जरुरी छ। अब तपाईँले म्याथमा धार योभन्दा अगाडि कहिले लगाउनु भएछ सम्झिनुहोस् त। 9-10 पढ्ने बेला म्याथमा राम्रोसँग धार अलिअलि लगाउनु भएको थियो, वर्षौँ बित्यो धारै लगाउनु भएको छैन, त्यसै चिन्ता गर्नुहुन्छ मेरो म्याथ बन्दैन, म्याथको हिसाबै बन्दैन। त यो एकदम जरुरी छ। अब भन्नुहोला सर धार लगाउने कसरी? धार लगाउनका लागि तपाईँलाई बेसिक कन्सेप्टमा कमान्ड बनाउनु छ, म्याथमा रमाउनु पर्छ, जिरो लेभलका कुराहरूबाट स्टार्ट गर्नुपर्छ।
र तपाईहरूमध्ये केहीलाई थाहा होला, मैले युट्युबमा अहिले लाइभ क्लास लिइरहेको छु। जिरो लेभल एक्सर्साइज 10वटा एक्सर्साइज मैले चलाइरहेको छु, जसले गर्दा विद्यार्थी साथीहरूमा यो धार लागोस् है। सायद मैले छवटा सिरिज मैले कम्प्लिट गरेँ, अब 4वटा सिरिज अरू छ, त्यो मेरो युट्युबमा जिरो लेभल सिरिज 1 देखि सिरिज 10 सम्म सबै हेर्नुहोला। तपाईले यो धार लगाउनका लागि पैसा खर्च गर्नु पर्दैन। युट्युबमा दसैँवटा सिरिज हेर्नुभयो भने तपाईमा धार लागेको मजाले फिल हुन्छ। त यो जरुरी छ, पहिला धार लगाउनुस्, यानि तपाईको क्याल्कुलेसन राम्रो हुनु पर्यो। पहिला सानातिना कुराहरू सिक्नुस् राम्रोसँग, त्यसपछि सर धार पनि लगाइयो। त्यसपछि के गर्ने, 2 नम्बरमा हेर्नुस्, च्याप्टर सुरु गर्नुभन्दा पहिले जे होस् कन्सेप्टमा क्लियरिटी हुन जरुरी छ। जब हामी कुनै च्याप्टर तपाईँ सुरुवात गर्नुहुन्छ, मान्नुस् धार त लगाउनु भयो, च्याप्टर सुरुवात गर्नु भन्दा पहिले तपाईँले त्यसको कन्सेप्ट बुझ्नुहोस्, यसमा कस्ता क्वेसन छन्, त्यसमा कस्ता फार्मुलाहरू युज हुने, यो क्वेसनलाई कसरी सल्भ गर्न सकिन्छ, यो क्वेसनहरूमा कतिको चाहिँ जे होस् इजी टु कम्प्लेक्सका क्वेसनहरू हेर्ने, पढ्ने, कन्सेप्ट क्लियर गर्ने, पहिला पहिला त्यसलाई क्वेसनलाई कसरी बनाउने, कुन कुन फार्मुला यसमा युज गर्न सकिन्छ, यी सबै कुरा कन्सेप्ट बुझेर। त्यसैले गर्दा म के गर्छु भने कुनै पनि च्याप्टर पढाउनुभन्दा पहिले पुरै 1 घन्टा त्यसको कन्सेप्टको बारेमा छलफल गराउँछु र कन्सेप्टमा क्लियर हुनु भनेकै धार लगाउनुलाई अझ तेजिलो बनाउनु हो। त यसरी तपाईले च्याप्टर सुरु गर्नुभन्दा पहिले कन्सेप्ट क्लियर नगरिकन यदि सुरु गर्नुहुन्छ भनेपछि तपाई दुःख पाएको पाए हुन्छ। त्यो क्वेसन एउटा गर्नुहुन्छ मिल्छ, अर्को गर्नुहुन्छ मिल्दैन, अर्को गर्नुहुन्छ झन् मिल्दैन। त यसरी तपाईले कन्सेप्टमा पहिला क्लियरिटी चाहिँ लिनुहोस्, त्यसपछि मात्रै च्याप्टर सुरुवात गर्नुहोस्। तेस्रो बुँदा छ, एउटा यो भइहाल्यो, दोस्रो यो भइहाल्यो। तेस्रो नम्बरमा हेर्नुहोस्, फार्मुलामा कमान्ड, यानि तपाईले कस्ता फार्मुला युज गर्नुपर्ने हुन्छ त्यो च्याप्टरमा, त्यो फार्मुलाको लिस्ट बनाउनुहोस्। अरे भाइ 5वटा 10वटा होला त्यो च्याप्टरको लागि लिस्ट बनाउनुहोस्, त्यसलाई 5 चोटि लेख्नुहोस्। कण्ठ पनि त्यस्तो कण्ठ गर्ने होइन, कण्ठ गरेको काम लाग्दैन। त्यो फार्मुला एकचोटि लेख्नुहोस्, त्यसपछि सरसर्ती दिमागमा त्यसलाई 2-4 चोटि दोहोऱ्याउनुहोस् र त्यसलाई 4-5 चोटि फार्मुला लेख्नुहोस् अनि फार्मुलाको पाना साइडमा राख्नुहोस्। त्यो एक्सर्साइज गर्ने बेला तपाईले 1 घन्टा 2 घन्टा 1 दिन 2 दिन कति समय लाग्छ, जब तपाई सुरुवात गर्नुहुन्छ क्वेसन गर्ने बेला टक्क फार्मुलालाई साइडमा राख्नुहोस् र क्वेसन गर्दै जानुहोस्। त्यस्तो गर्दै गयो भने फार्मुला पनि कण्ठ हुन्छ, कन्सेप्ट सहित पनि तपाईले गर्न सक्नुहुन्छ र सजिलो हुँदै जान्छ अनि आनन्द आउँछ। यो 5% पर्ने फिल त्यसपछि तपाईमा हुँदै आउँछ। हो, यसरी हुने रहेछ म्याथ सजिलो भन्ने बल्ल तपाई बुझ्नुहुन्छ। त यो फार्मुलामा कमान्ड चाहिँ बनाउन एकदम जरुरी हुन्छ। अनि प्र्याक्टिसको तरिका, अब प्र्याक्टिसको तरिका भन्नाले तपाई प्र्याक्टिस गर्ने बेला अब कसरी प्र्याक्टिस गर्नुहुन्छ, जस्तै कोही त ए यो गाह्रो गाह्रो क्वेसन जाँचमा यही इम्पोर्टेन्ट होला यही गरौँ, अह त्यो गलत हो। तपाई पहिला इजी क्वेसन गर्नुहोस्, पहिला सल्भ क्वेसन गर्नुहोस्। सल्भ भनेको जस्तै मान्नुहोस् मैले सिकाएको क्वेसन वा कुनै टिचरले सिकाएको क्वेसन पहिला आफू गर्नुहोस्। आफू गर्दाखेरि अनि त्यसपछि तपाईलाई थाहा हुन्छ हो यो क्वेसन त यसरी गरेपछि मिल्ने रहेछ, अनि तपाईमा त्यस क्वेसन प्रतिको विश्वास बढ्छ र आउने क्वेसन त्यसपछिका क्वेसनमा तपाईको चाहिँ सजिलोपन फिल हुन्छ। त यसरी प्र्याक्टिस गर्ने तरिका त्यो हो। तपाई पहिला इजी टु कम्प्लेक्समा जानुहोस्, क्वेसनलाई त्यसरी चाहिँ गर्नुहोस् र पहिला सल्भ गरेका सरहरूबाट सल्भ गरेका क्वेसन पहिला गर्नुपर्छ। एकचोटि गर्नुहोस् चाहे दुईचोटि गर्नुहोस्, अनि त्यसले कन्सेप्ट पनि क्लियर गर्छ। त यो तरिका हो, प्र्याक्टिस गर्ने तरिका यो हो। अनि त्यसपछि चौथो पोइन्टमा मैले राखेको छु म्याथ किन आवश्यक छ। लास्टमा तपाईले एउटा कुनै च्याप्टर गर्नुहोस्, त्यसपछि बसेर एकछिन 10 मिनट 15 मिनट सोच्नुहोस् त भाइ यो च्याप्टर मैले गरेँ, भाइ यो च्याप्टर मैले किन गरेँ, किन आवश्यक छ, म किन यसमा समय दिएँ, यसबाट मलाई भोलिका दिनमा के फाइदा हुन्छ। यसरी तपाईले त्यसलाई एनालाइसिस गर्नुभयो भने, त्यसको आवश्यकताको खोजी गर्नुभयो भने अनि तपाईमा त्यसप्रति एकदम विश्वास पनि जाग्छ र दिमागले त्यसलाई क्याप्चर गर्छ र लङ टाइम मेमोरीमा लिएर राख्छ। यानि तपाई त्यसको आवश्यकता सम्झिनु पर्यो कि मैले यो च्याप्टर किन गरेछु भाइ, यो मैले जाने भने यसबाट आउने एक्जाममा, लोकसेवामा होस् चाहे तपाईको बोर्ड एक्जाम होस्, लोकसेवाको क्वेसन यसरी यसरी घुमाएर सोध्छ र त्यो म सक्ने भएँ, गर्ने भएँ अनि पो पास हुने भएँ, नत्र भने कसरी पास गर्न सक्छु भने त्यसको आवश्यकता महसुस गर्नुस्, बुझ्नुस्। त्यसपछि यो सबै कुरा एकपछि अर्को तपाईमा सिस्टम बस्न जान्छ र तपाई जुन च्याप्टर सुरुवात गर्नुहुन्छ पहिले त्यो च्याप्टरमा धार लगाउनुस् अनि त्यसपछि च्याप्टरको कन्सेप्ट बुझ्नुस्, त्यसपछि क्लियर त्यसमा त्यो क्लियरिटी भइसकेपछि एकदमै कन्सेप्टमा क्लियर भइसकेपछि अनि फार्मुलाको कुरालाई कलेक्सन गर्नुस्, फार्मुला लेख्नुस्, त्यसलाई पढ्नुस् दुई चारचोटि, चार चार पाँच पाँचचोटि एक एक फार्मुला लेखिहाल्नुस् अनि त्यसपछि प्र्याक्टिस इजी टु कम्प्लेक्स क्वेसनमा गर्नुस् र किन आवश्यक छ, यसले मलाई भोलिका दिनमा के फाइदा पुर्याउँछ, यसमा मैले कस्ता कस्ता क्वेसन सिकेँ, त्यो क्वेसन जाँचमा कसरी सोध्ने रहेछ अनि म त्यसपछि जाँचमा आउने क्वेसनमा यसरी गर्न सक्छु अनि पो मेरो नाम निस्कन्छ, नत्र भने कहाँ हुन्छ। यो तरिकाले चाहिँ तपाईँ जानुभयो भने वास्तवमा रियलमा तपाईँको म्याथ सप्रेर आउँछ, राम्रो भएर आउँछ साथीहरू। त यसरी चाहिँ जानुपर्छ। र अर्को कुरा, अब तपाईँको मनमा प्रश्न उठ्यो होला, सर म यो सबै गर्छु, म एक्लै कोठामा कसरी गरौँ, यसको लागि कसले मलाई चाहिँ सिकाइदियोस्, मानौ कहीँ फसिहाले भने अनि के गर्ने? त यसको लागि त म के भन्छु भने भाइ तपाईँ जागिरी खानु छ, तपाईँ अलिक टाइम दिनु पर्यो है, अनि त्यसमा टाइम दिनु पर्यो, आफूलाई त्यसमा तल्लीन हुनु पर्यो, कसैको सहारा चाहियो भने मास्टर माइन्ड एकाडेमी छ नि, मास्टर माइन्ड एकाडेमी छ। मास्टर माइन्ड एकाडेमीमा master mind academy, master mind math भन्दा पनि हुन्छ, मास्टर माइन्ड म्याथसँग जोडिनुहोस् है। साउनको 15बाट हेर्नुहोस् है, साउनको 15बाट बेसिक लेभलबाट, साउनको 15देखि बेसिक लेभलबाट म्याथको क्वेसन, म्याथको चाहिँ क्लास सुरु गर्न गइरहेछ, नयाँ ग्रुप सुरु गर्न गइरहेछ। भाइ नयाँ ढङ्गले लाग्नुहोस्। तपाईँ जागिरी खानु छ भने यो नसोच्नुहोस् कि म एक महिना दुई महिना पढेर म नाम निकालिहाल्छु गरिहाल्छु, मैले फेरि डिमोटिभेट गरे होइन साथीहरू। है प्लान बनाउनुहोस् एउटा, म 6 महिनापछि, 1 वर्षपछि, 2 वर्षभित्र म जागिरी खान्छु खान्छु भन्ने प्लान बनाउनुहोस्, लागिराख्नुहोस् लागिराख्नुहोस् अनि हुने हो है। सबै त्यस्तै गर्छन्, कोही चाहिँ यस्तै जन्मेको होइन कि बस है क्याम्पस लेभलको पढाइ, कलेज लेभलको पढाइ गर्यो, कम्प्लिट गर्यो, फर्म लगायो अनि गयो, जाँच दियो, जागिरीमा छिरिहाल्यो। बडा गाह्रो छ हेर्नुहोस्, कम्पिटिसन यति छ, यो म्याथकै कारणले गर्दा यति यति चाहिँ गाह्रो भइरहेछ अहिले जागिरी खान चाहिँ। मैले यसो बुझेअनुसार म्याथले गर्दा अन्तिममा गएर म्याथले गर्दा धोका पाइरहेछन्। त त्यो चाहिँ तपाईँले यसरी चाहिँ यो सबै तरिका अपनाएर पढ्नुहोस्, मेहनत गर्नुहोस्, म्याथले तपाईँलाई साथ दिन्छ दिन्छ, ढुक्क राख्नुहोस्।